दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारीका बचतकर्ताहरूमा खुसियाली छाएको छ दर्शकवृन्द। अब बाटो खुल्यो भन्ने आशा उनीहरूमा पलाएको छ। सरकारले अध्यादेश मार्फत सहकारीमा असरल समस्याहरूलाई समाधान गर्ने बाटो तय गरेपछि र राष्ट्रपतिबाट अध्यादेश स्वीकृत समेत भइसकेपछि अब बचतकर्ताहरूमा खुसियाली छाउनु स्वाभाविक हो। मैले धेरै पहिलेदेखि चर्चा गर्दै आएको छु, सहकारीहरू समस्याग्रस्त भए। के कारणले सहकारीहरू समस्याग्रस्त भए? स्पष्ट छ, सञ्चालकहरूले बचतकर्ताहरूको बचत रकम हिनामिना गरेकै कारणले सहकारीहरू समस्याग्रस्त भए। सरकारले बाकायदा सहकारी सञ्चालन गर्ने अनुमति दिएर सञ्चालकहरूबाट सहकारी सञ्चालन प्रारम्भ भएको हो। पवित्र उद्देश्यका साथ सहकारीहरू सञ्चालनमा आए। सहकारीको अवधारणा के हो भन्ने कुरा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। पहिले पनि एउटा क्षेत्राधिकार तोकिएको हुन्छ, त्यो क्षेत्राधिकार भित्र सहकारीको सदस्यहरू बन्न पाउने र त्यो क्षेत्रभित्र रकम सङ्कलन गर्न पाउने र त्यही क्षेत्रभित्रका बासिन्दाहरूको आर्थिक अवस्था सुधारको निम्ति कर्जा दिने अथवा बचत गर्ने दृष्टिकोण यो हो। निश्चित क्षेत्र तोकेर त्यो क्षेत्रभित्रका बसोबास गर्ने नागरिकहरूको जीवनस्तर माथि उठाउनको लागि अथवा कारोबार गर्नको निम्ति, सामाजिक कार्य गर्नको निम्ति, जुनसुकै अवस्थामा पनि आवश्यक पर्ने आर्थिक समस्या समाधानको निम्ति सहज होस् भन्नको निम्ति यो सहकारीको अवधारणा ल्याइएको हो। तर यो सहकारीको अवधारणालाई बैंक भन्दा पनि ठग संस्थाको रूपमा रूपान्तरित गरियो। सहकारीका सञ्चालकहरू र बैंक सञ्चालकहरूमा भिन्नता के छ? हामीले सरसर्ती हेर्ने हो भने सहकारीले गर्ने कारोबार र बैंकले कारोबार जे गर्दै आएका छन् त्यो समान किसिमको कारोबार देखियो। निक्षेप सङ्कलन गर्ने, निर्बाध रूपमा जता पुगे पनि भयो निक्षेप सङ्कलन गर्न, जतिसुकै दूर दराजका मानिसहरू आएर निक्षेप गरे पनि भयो सहकारीमा र ब्याज अथाह प्राप्त हुन्छ। बैंकहरूतर्फ रकम बचत गर्नुभन्दा सहकारीतिर बचत गर्नु मुनाफाको दृष्टिकोणले त आकर्षण हुने नै भयो, किनभने ब्याज दर बढी छ। यहाँसम्म कि 36% सम्म पनि सहकारीहरूले ब्याज दिएको प्रमाण पाइएको छ। दर्शकवृन्द, मैले केही सहकारीहरूको अवलोकन गरेँ, ती सहकारीहरूबाट 36%, 24%, 30%, 20%, 18% मन लागि आवश्यकता अनुसार चर्को चर्को ब्याज शुल्क पनि दिने गरिएको छ बचतकर्ताहरूको निम्ति। र बचतकर्ताहरूलाई दिइने ब्याज भन्दा बढी ब्याज कर्जा लिनेहरूसँग असुल्ने गरिएको छ फेरि सहकारीहरूबाट। त्यही रेसियोमा 24%मा ब्याज लगानी गरिरहेका छन् निक्षेपकर्ताहरूलाई सहकारी सञ्चालकहरूले भनेपछि कर्जा लगानी गर्दाखेरि ऋणीसँग असुल गर्ने 36% हुन पुगेको छ। त्यो 36% ब्याज असुल गर्ने क्रममा ऋणीको घरबास लिलाम, बिना धितो लगानी नभएको ठाउँमा त्यसरी घरबासै गुम्ने अवस्थामा ऋणीहरू परेका छन्। त कतिपय ठाउँमा बिना धितो पनि ऋण लगानी गरिएको छ सहकारीहरूबाट, जो ऋण जोखिममा पर्यो, किनभने व्यक्ति पनि बेपत्ता छ, केवल नागरिकता प्रमाणपत्रको आधारमा ऋण दिएको छ। ती व्यक्तिहरू बेपत्ते सूचीमा छन्, बेपत्ते सूचीमा भएकाहरूका नागरिकताहरू छन्, तर ती नागरिकताहरू सम्बन्धित प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट अथवा स्थानीय प्रशासनको कार्यालयबाट प्रतिलिपि लिन पाउने ठाउँ छँदैछ, सुरक्षित छँदैछ त्यो ठाउँ। प्रतिलिपि लिएर पनि नागरिकताको समस्या समाधान भइहाल्छ। त्यसकारण सम्बन्धित ऋणी व्यक्तिहरू जसले धितो बापतमा नागरिकताको प्रमाणपत्र मात्र राखेका छन् सहकारीहरूमा, त्यही नागरिकताको प्रमाणपत्र हेर्दै सहकारी सञ्चालकहरूले चित्त बुझाएर बस्नुपर्ने अवस्था छ। यो स्वयं सहकारीका सञ्चालकहरूको असावधानीका कारणबाट भएको यो कमजोरी हो। उनीहरूको आफ्नै कमजोरीको कारणले गर्दा उनीहरूले लगानी गरेको कर्जा डुब्नु स्वाभाविक हो। त यो कर्जा पनि केही निश्चित कारोबार गर्ने व्यक्तिहरूको नाममा मात्र लगानी गरिएको पाइएको छ मेरो अनुसन्धानमा। त्यसरी कर्जा लिएका व्यक्तिहरू जो बेपत्ता भएका छन् उनीहरूले धेरै ठुलो रकम हिनामिना गर्न पाएका छैनन्। तर बचतकर्ताहरूको बचत रकम भनेपछि साग बेच्ने महिलाहरू अथवा भाँडा माझेर पनि आय आर्जन गरेर महिनामा 500 1000 गर्दै जम्मा गर्दै गरेका, प्रतिदिन 100को दरले पनि जम्मा गर्दै गरेका आफ्नो दैनिक गुजारा चलाउने कारोबार गर्दै प्रतिदिन 100 रुपियाँ, 200 रुपियाँदेखि 500 रुपियाँसम्मको बचत गर्दै आएका नागरिकहरूको बचत रकम समेत विभिन्न सहकारीहरूबाट हिनामिना भएको छ। कतिपय सहकारी सञ्चालकहरूले फेरि न्यूनतमदेखि अधिकतमसम्म पनि बचतकर्ताहरूको बचत रकम फिर्ता गरेको पनि पाइएको छ। उनीहरूले कसरी फिर्ता गरे भन्ने कुरो जब चर्चा हुन थाल्यो, सहकारीहरू बन्द हुन थाले, सङ्कटग्रस्त भए भन्ने भएपछि ती सञ्चालनमा आइरहेका सहकारीहरूका बचतकर्ताहरू पनि आत्तिएर आफूले बचत गरेको रकम फिर्ता लिने अभियान नै सुरु भएपछि अरू सुचारू रूपले सञ्चालित भइरहेका सहकारीहरू पनि समस्यामा पर्न थाले। एकैपटक बचतकर्ताहरूको बचत रकम ठुलो परिमाणमा दिन पर्यो भने त्यसले पक्कै पनि असर त गर्ने नै भयो। त त्यो बचतकर्ताहरूले माग्ने, कर्जा लग्नेहरू बेपत्ता हुने, यो समस्यामा पनि सहकारीका सञ्चालकहरू परेको पाइयो। त यसरी जसले कर्जा लगेका छन् र बेपत्ता भएका छन् उनीहरूबाट कसरी असुल्ने, यो विषयमा पनि अध्यादेश बोलेको छ। अध्यादेशले केही प्रक्रिया अवलम्बन गर्ने दृष्टिकोण बनाएको छ र त्यो दृष्टिकोणलाई सक्रियतापूर्वक लागू गरिनेछ पक्कै पनि। अहिले अध्यादेशले दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरिकन सबैभन्दा मुख्य कुरा सञ्चालकहरू जो बेपत्ता भएका छन् उनीहरूको सम्पत्ति राज्यको कब्जामा लिने, उनीहरूको सम्पत्ति कब्जामा लिएर उनीहरूकै सम्पत्तिबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने सबैभन्दा महत्त्वपूर्ण पहल यो अध्यादेशले लिने देखिएको छ। यो पहलबाट एउटा कुरा के देखिन्छ भनेपछि जो निर्दोष व्यक्तिहरूका विरुद्धमा मुद्दा चलाइएका छन्, कुनै प्रमाणै नभएर पनि सहकारी ठगीको मुद्दा चलाइएको छ र सहकारी ठगी भन्नासाथ यो नितान्त लेनदेनसँग सम्बन्धित मुद्दा हो। लेनदेनसँग सम्बन्धित मुद्दामा लेनदेनको कुरा मिलेपछि मिलापत्रमै टुङ्गिने समस्या हो। त त्यसतर्फ पूर्ववर्ती सरकारको नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले दृष्टिकोण नबनाएर उनीहरूले राजनीतिक प्रतिशोधकै भावनामा अगाडि बढाए। कारबाही प्रक्रियालाई त्यसरी अगाडि बढाउँदै गर्दा सहकारी ठगीको नाममा सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने भनेर कानुन बनाइदिए। त्यो कानुन बनाउँदा बित्तिकै सबभन्दा पहिलो निशानामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बनाए। त्यो जुन बेला रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा चलाउने निर्णय गरिएको थियो, सरकारवादी फौजदारी मुद्दामा रवि लामिछानेलाई फसाउनकै निम्ति कानुन संशोधन गरिएको छ भन्ने बारेमा म जानकार थिइनँ। त रवि लामिछानेजीसँग त्यो बेलै मैले फोनमा संवाद गरेको थिएँ। उहाँ गृहमन्त्रीबाट भर्खर भर्खर बाहिर निस्किनु भएको थियो र उहाँका विरुद्धमा संसदीय छानबिन समितिले निष्कर्ष पनि दिइसकेको थिएन, प्रतिवेदन सार्वजनिक गरिसकेको थिएन। तर त्यो बेलामा रवि लामिछानेजीलाई सूक्ष्म जानकारी भइसकेको रहेछ कि केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसका केही नेताहरू समेतको बैठक बसेर रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने भनेर यिनीहरू निर्णयमा पुगिसकेका छन्। त्यसकारण कानुनै संशोधन गरेर मेरा विरुद्धमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा आकर्षित गर्न खोजिरहेछन्। यिनीहरूले ठुलो अपराधी बनाउँदैछन् मलाई, तर मलाई अपराधी बनाउनको निम्ति यिनीहरूले जो योजना रचना गरिरहेका छन् त्यो योजनामा यिनीहरू आफै जाकिने छन् भनेर मसँग रवि लामिछानेजीले टेलिफोन संवादको क्रममा कुरा गर्नुभएको थियो। तर पनि मलाई विश्वास लागेको थिएन। यो हदसम्मको बेइमानी कमसेकम नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापाजीहरूले संसदको बैठकमै जसरी सहकारी ठगीको प्रमाण भन्दै हल्लाउनु भयो नक्कली कागजलाई, त्यस अर्थमा उहाँहरूबाट इमान्दारिता प्रदर्शन होला भनेर आशा गर्न सकिने अवस्था थिएन। त्यसकारण उहाँहरूबाट यो खालको प्रतिशोधको भावनाका साथ काम त होला भन्ने मलाई लागेकै थियो। तर केपी ओली कमसेकम जो प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँको चाहना विपरीत रवि लामिछानेको विरुद्धमा त्यस्तो खालको षड्यन्त्र त पक्कै गरिँदैन। र केपी ओली भनेको तत्कालीन अवस्थामा रवि लामिछानेको पहलबाट केपी ओली र प्रचण्डलाई जोड्ने काम सम्पन्न भएको थियो। रवि लामिछानेले पहल नगरेको भए 2079 सालको निर्वाचन सम्पन्न भए लगत्तै प्रचण्डलाई बालकोटमा उभिएको हामीले देख्न सक्ने थिएनौँ। दर्शकवृन्द, यो पहल रवि लामिछानेबाटै भएको थियो, यो सफलता रवि लामिछानेबाटै भएको थियो र त्यो अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउने सफलता पनि रवि लामिछानेबाटै भएको थियो र नेकपा एमालेलाई सत्ता समीकरणमा जोड्न रवि लामिछानेकै प्रयासबाट सफलता हासिल भएको थियो र रवि लामिछाने गृहमन्त्री तथा उपप्रधानमन्त्री बन्ने बाटो पनि त्यही बेला खुलेको थियो। पहिलो पटकको कुरा गर्दैछु मैले। अर्कोतिर रवि लामिछानेका विरुद्ध त्यही बेला नागरिकता प्रकरणको मुद्दा पनि चर्को रूपमा उठिरहेको थियो। निर्वाचन प्रचारका दौरानमा समेत निर्वाचन आयोगले रवि लामिछानेलाई बोलाएर के बयानहरू लिने ओर्ने, स्पष्टीकरण लिने सम्मका काम गरेको थियो। त पहिलो पटक गृहमन्त्री तथा प्रधानमन्त्री भएको अवस्थामा रवि लामिछानेका विरुद्धमा सहकारीको बारेमा त चर्चै भएको थिएन। तपाईँ हामीले जानेको कुरा हो, किनभने त्यो बेला रवि लामिछानेको विरुद्ध नागरिकता सम्बन्धी प्रकरण छँदै थियो। यही नागरिकता प्रकरणमा रवि लामिछानेलाई जति बेला पनि लखेट्ने, उनले जुन निर्वाचन क्षेत्रबाट विजय हासिल गरेका छन् त्यो निर्वाचन क्षेत्रका जनतालाई प्रभावित पार्नको निम्ति पनि यो नागरिकताको दुरुपयोग गर्ने व्यक्ति हो, राहदानी दुरुपयोग गर्ने व्यक्ति हो, यो सरकारवादी फौजदारी मुद्दा लाग्न पर्ने व्यक्ति हो भन्ने भाष्य स्थापित गर्ने प्रयास नेपाली काङ्ग्रेसको तर्फबाट भगीरथ प्रयास भएकै थियो। तथापि सर्वोच्च अदालतले नै उहाँहरूलाई सहयोग गरिदियो, नागरिकता पुनर्प्राप्तिको बाटो खोल्यो, निर्वाचन बदर गर्यो, पुनः निर्वाचन गर्नुपर्ने अवस्था आयो। गृहमन्त्रीको जिम्मेवारीबाट रवि लामिछानेलाई पदच्युत गर्नुपर्ने परिस्थिति त्यो बेला सिर्जना भयो। रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएर गृह मन्त्रालयको कार्यकक्षबाट बाहिरिँदै गर्दा सामाजिक सञ्जालहरूमा भाइरल भएको थियो। दर्शकवृन्द, उहाँले बोलेको कुरा दर्शकवृन्दहरूलाई सम्झना छ होला। संसारमा म एउटा मात्रै व्यक्ति छु जो विश्वको कुनै पनि मुलुकको नागरिक छैन। अहिलेको अवस्थामा म अनागरिक हुँ। यो कति पीडाका साथ रवि लामिछानेले बोलेका थिए भन्ने कुरा हामी सबैले अनुभूत गर्ने हो। त्यो समस्यामा यदि हामी पर्नु परेको भए प्रत्येकले मम भनेर सम्झना गर्नुहोस्, अनागरिक बन्नु पर्दाको पीडा कस्तो हुन्छ होला, त्यो पीडाको महसुस पनि रवि लामिछानेले गरे। नागरिकता पुनर्प्राप्ति भयो, त्यही नागरिकताबाट प्राप्त गरेको राहदानीको त्यान्द्रो अहिले पनि सर्वोच्च अदालतमा झुन्डिरहेको छ। जो राहदानी प्रकरणमा मुद्दा चलाउनु पर्दैन भनेर मान्य अधिवक्ता कार्यालयबाट निर्णय भइसकेको थियो, त्यो निर्णयलाई काउन्टर दिँदै कुनै व्यक्तिले रिट निवेदन दर्ता गरेको छ। त्यो रिट निवेदनको सुनवाई, त्यसको निर्णय गर्न सर्वोच्च अदालतले अहिलेसम्म पनि उदासीनता देखाइरहेको छ। त्यो तत्कालै निर्णय गरेर टुङ्गोमा लगाइदिनु पर्ने विषय थियो। अनावश्यक रूपमा यसमा विलम्ब किन भइरहेको होला? अलिकति हामी सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्दै यो प्रश्न सोधौँ त, किन यसमा विलम्ब भइरहेको छ श्रीमान? कुन कुन श्रीमानहरू जिम्मेवार हुनुहुन्छ यो राहदानी प्रकरणमा रवि लामिछाने विरुद्ध उठेको नक्कली मुद्दा, जुन नागरिकताको आधारबाट राहदानी प्राप्त गरिएको थियो, त्यो नागरिकता खारेज भइसक्यो, पुनर्प्राप्ति भइसक्यो। त खारेज भइसकेको नागरिकताबाट प्राप्त गरिएको राहदानी त एउटै विषयमा दुईटा मुद्दा आकर्षित हुन सक्ने कि नसक्ने? नागरिकता प्रकरण मुद्दा चलेर पनि टुङ्गो लागिसक्यो, त्यही नागरिकताबाट सृजित भएको राहदानी प्रकरण कि त त्यो राहदानी प्रयोग गरेर कतै अपराध कर्म गरेको छ भने जोडिन सक्ला, त्यो बेग्लै कुरा हो। होइन भने नागरिकता खारेज भएपछि राहदानी पनि खारेज भयो, सिद्धियो कुरा। त्यसमा दोहोरो मुद्दा लाग्नुपर्ने कसरी हुन्छ? अदालतका न्यायमूर्तिहरूलाई यो विषयमा निर्णय गर्न केले छेकेको छ? त्यसकारण यो प्रकरणमा पनि निर्णय गर्न कुनै छेकबार छैन। अर्कोतिर म आइरहेको थिएँ दर्शकवृन्द, सहकारी तर्फको कुरा मैले विशेष गरेर चर्चा गर्न खोजेको। आज मैले अलिकति विषयान्तर गरेर नागरिकता राहदानी प्रकरणमा पनि प्रवेश गरेँ। त पूर्वाग्रहयुक्त कारवाही अभियानहरूमा राजनीतिक दलका नेताहरू क्रियाशील हुनु एउटा पाटो भयो, किनभने राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिस्पर्धा, राजनीतिक आग्रह पूर्वाग्रहका खेलहरू छन् त्यहाँ। तर अदालत समेत यसैबाट प्रभावित हुनुको कारण के हुन्छ, यो बुझ्न नसकिएको विषय हो। सबभन्दा राहदानी प्रकरणको मुद्दा, नागरिकता प्रकरणको मुद्दा अदालतबाट जुन ढङ्गबाट विलम्ब गरिएको छ आदेश गर्न, निर्णय गर्न, यसले अदालतहरूमाथि, न्यायाधीशहरूमाथि गम्भीर रूपले प्रश्न उठ्छ। किनभने जो राजनीतिक व्यक्तिहरूको कोटा प्रणालीबाट नियुक्ति पाइएको हो, ती राजनीतिक व्यक्तिहरूप्रति वफादारिता देखाउनकै निम्ति यो खालको विलम्ब गरेर कुनै व्यक्तिलाई अन्याय गर्नकै निम्ति यो विलम्ब गरिएको हो, होइन कसरी भन्ने, होइन भन्ने ठाउँ त छैन। त्यसैको निम्ति यस्तो विलम्ब गरिएको छ भन्ने कुरा स्पष्ट रूपमा ठोकुवा गर्न सकिन्छ दर्शकवृन्द। अब आउँ सहकारीतिर। सहकारीतिरको कुरा त मैले धेरै भिडियोहरू बनाइसकेको छु, धेरै पटक चर्चा गरिसकेको छु। अब त लगभग लगभग पुष्टि पनि भइसकेको कुरा हो। अब अध्यादेश मार्फत जो नयाँ गतिविधि सुरु भइरहेको छ, यो नयाँ गतिविधिबाट अब रवि लामिछानेका विरुद्धमा चलाइएका जति पनि नक्कली सहकारी ठगीका मुद्दाहरू हुन्, ती सहकारी ठगीकै मुद्दाहरू पनि लाग्न नसक्ने, अवस्थामा पुगेका छन्। यो ठहर गर्नै पर्छ अदालतहरूले, किनभने रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारी ठगीमा प्रस्तुत भएका छैनन्। सहकारी ऐनले पनि रवि लामिछानेलाई सहकारी ठगको रूपमा परिभाषित गर्न सक्दैन, त्यो कुनै प्रमाणै छैन। सर्वोच्च अदालतबाट प्रतिपादित कतिपय नजिरहरूले पनि सहकारीको ठगी हुनको लागि मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, सञ्चालकको भूमिकामा हुनुपर्छ, अध्यक्षको भूमिकामा हुनुपर्छ, अथवा कुनै कर्मचारीको भूमिकामा हुनुपर्छ, कर्जा प्रवाह गर्ने व्यक्तिको भूमिकामा हुनुपर्छ, अथवा कर्जा प्राप्त गर्ने व्यक्तिको भूमिकामा हुनु पर्यो। यी कुनै पनि भूमिकामा रवि लामिछाने विरुद्धमा जो जो जिल्लाहरूमा जुन जुन सहकारीहरूमा मुद्दा चलाइएका छन्, कुनै पनि सहकारीमा रवि लामिछानेको भूमिका छैन। अनि मुद्दा किन लाग्यो त सहकारी ठगी? अब यही हो, यो मुद्दा लाग्ने ठाउँ नहुँदा नहुँदै पनि मुद्दा लगाइयो, अदालतहरूबाट अनुमोदन पायो। फेरि मुद्दाले प्रहरीले प्रतिवेदन बनाउने, सरकारी वकिलले अभियोग पत्र तयार पार्ने, अनि अभियोग पत्र लगेर अदालतमा दर्ता गर्ने। अदालतहरूले कमसेकम सहकारी ठगी गरेको प्रमाण के हो त? खोइ प्रश्न सोध्नु पर्दैन सरकारी वकिललाई, प्रहरीलाई। प्रहरी प्रतिवेदन तयार गर्ने र अभियोग पत्र तयार गर्ने सरकारी वकिललाई अदालतका न्यायाधीशहरूले खोइ त सहकारी ठगी गरेको प्रमाण वकिल साहब सोध्नु पर्ने होइन, किन सोधेन? पाँचैवटा जिल्लाका अदालतहरूले, जिल्ला अदालतहरूले, न्यायाधीशहरूले नसोध्नु। उच्च अदालतहरू, पोखरा उच्च अदालत, तुलसीपुर उच्च अदालतको बुटोल इजलास, पाटन उच्च अदालत, यी सबै उच्च अदालतहरूमा मुद्दा चले, कुनै उच्च अदालतबाट यो प्रश्न सोधेको पाइएन। खोइ त सहकारी ठगीको प्रमाण, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के छ तपाईँसँग? मिसिलमा त देखिँदैन। यो प्रश्न सोध्नुपर्ने होइन न्यायाधीशहरूले। सर्वोच्च अदालतमा पुग्यो, सर्वोच्च अदालतमा त सोधियो त प्रश्न। सर्वोच्च अदालतको संयुक्त इजलासले तत्कालीन महान्यायाधिवक्ताको कार्यालयसँग जो बहसमा उपस्थित भएका थिए इजलासमा, बुटोल उच्च अदालतको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर रवि लामिछानेका विरुद्धमा गरिएको आदेशका विरुद्ध सर्वोच्च अदालतमा पुगेको रिट र बन्दी प्रत्यक्षीकरणको रिट, यी दुईवटा रिटको सुनवाई गर्ने क्रममा सर्वोच्च अदालतका संयुक्त इजलासका न्यायाधीशहरूबाट महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलहरूलाई सोधिएको छ, खोइ त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण छैन त मिसिलमा। सरकारी वकिल तै चुप मै चुप, म पनि थिएँ त्यो इजलासमा, बसेको थिएँ म, बोलेनन्। अनि जीबी राई मुख्य सहकारी सञ्चालक, सुप्रिम सहकारीसँग जोडिएको घटना थियो त्यो रूपन्देहीको। सुप्रिम सहकारीको मुख्य सञ्चालक जीबी राई देखिन्छन् कागजहरूमा, त जीबी राई नै गोर्खा मिडिया प्रालीको सञ्चालक देखिन्छन्, त जीबी राईलाई फेला नपारेको हुनाले रवि लामिछानेलाई पक्राउ गरेर ल्याउनु भएको हो? यो प्रश्न पनि न्यायाधीशहरूबाट सोधिएको छ, त्यसको पनि जवाब छैन सरकारी वकिलसँग। अनि यी प्रष्ट रूपमा जे अभियोग लगाइएको छ त्यो अभियोगलाई पुष्टि गर्नको लागि हुनै पर्ने प्रमाण, हुनै पर्ने तथ्य मिसिलमा संलग्न छैन भन्ने कुरो न्यायमूर्तिहरूलाई त जानकारी छ त। त्यो जानकारी हुँदा हुँदै बुटोल उच्च अदालतले गरेको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश मनासिब ठहर छ भनेर सर्वोच्च अदालतको संयुक्त इजलासले आदेश गर्यो। के को आधारमा त? गोर्खा मिडिया प्रालीमा 15% सेयर भएको कारणले र प्रबन्धन निर्देशकको हैसियतमा काम गर्ने बेलामा त्यहाँ आएको कर्जा कहाँबाट आयो भन्ने कुरा जानकारी थिएन भनेर बोलेको बयानलाई मनासिब मान्न सकिएन, विश्वसनीय भएन। तथ्य प्रमाण यही हो त, यसैलाई मानिदिनु पर्ने हो तथ्य प्रमाण। त्यसकारण राजनीतिक प्रतिशोध भयो भन्ने कुरा हो। राजनीतिक प्रतिशोध भयो भन्ने कुरा 40-42 लाखको नागरिकहरूको दस्तखतबाट पनि पुष्टि भयो। पूर्व प्रधानमन्त्रीदेखि लिएर सर्वोच्च अदालतकै पूर्व न्यायाधीश, पूर्व मन्त्री, वरिष्ठ अधिवक्ता, वरिष्ठ भन्दा पनि वरिष्ठ एक नम्बर लाइसेन्स भएका कृष्ण प्रसाद भण्डारी जस्ता वरिष्ठ अधिवक्ता पनि पुगेर राजनीतिक प्रतिशोध भयो रवि लामिछानेका विरुद्धमा भनेर दस्तखत गर्दा पनि न्यायमूर्तिहरूको बुद्धिको बिर्को खुल्दैन। फेरि पनि सहकारी ठगी गरेको प्रमाण छैन। सहकारी ऐनले व्याख्या विश्लेषण गरेको आधारमा जे प्रमाण हुनुपर्ने हो त्यो प्रमाण छैन। सर्वोच्च अदालतले पटक पटक सहकारी ठगी सम्बन्धमा गरेका निर्णयहरूमा जे जस्ता नजिरहरू प्रतिपादित भएका छन् ती नजिरहरूले खोज्ने प्रमाण पनि रवि लामिछानेको विरुद्धमा छैन। अनि के को आधारमा रवि लामिछानेलाई सहकारी ठगी गरेको भनेर पुष्टि गर्न सकियो? मैले भने नि दर्शकबिन, 5वटा जिल्ला अदालतका न्यायाधीशहरू, 3-4वटा उच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, सबै सम्पूर्ण न्यायालय यस्तो अन्यलग्रस्त बन्न हुन्छ एउटा व्यक्तिका विरुद्ध, एउटा पार्टीको सभापतिका विरुद्ध?
चर्को चर्को धरौटी माग गरिएका छन् प्रत्येक जिल्ला अदालतहरूमा। ती चर्को चर्को धरौटी माग अरूको लागि किन भएन? नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको हकमा किन भएन? उहाँकी श्रीमती बेपत्ते हुनुहुन्छ अमेरिकामा भन्ने कुरो आइरहेको छ, उहाँको हकमा किन भएन? अथवा नेकपा एमालेका सांसद हुनुहुन्थ्यो, त्यो बेला सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्थ्यो ऋषिकेश पोखरेल, उहाँकी श्रीमती मुख्य सञ्चालक सहकारी सञ्चालकै हुनुहुन्थ्यो, उहाँले पनि करोडौँ रुपियाँ हिनामिना गरेको पुष्टि नै भइसकेको थियो। उहाँलाई 10 लाख रुपियाँ मात्रै धरौटीमा छोड्ने भनेर निर्णय गर्यो, उहाँलाई एक दिन पनि हिरासतमा बस्नु परेन। किन त यो विभेद अदालतबाट किन? अदालतका न्यायाधीशहरूबाट यस्तो विभेद किन? त्यो न्यायाधीशहरूले आफूहरूले ऐना अगाडि उभिएर आफै अनुहार हेर्नुहोस्, किन यस्तो विभेद? रवि लामिछानेलाई चर्को धरौटी माग्नै पर्ने कारण के हो, जबकि सहकारी ठगीको प्रमाणै छैन? अझ त्यसैमा भएन भनेर घुमाएर मैले अघि भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व पंक्ति विशेष बिचौलियाहरूको घरमा बैठक बसेर यो सहकारी ठगीलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ पनि आकर्षित गर्ने भनेर विधेयक पास गरेर विधेयकबाट कानुन बनाए यिनीहरूले। त्यो कानुन केवल रवि लामिछानेलाई जेलमा हाल्नको निम्ति मात्र बनाइएको थियो। अनि अहिले अध्यादेशबाट सहकारी क्षेत्रमा विकसित भएका जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान गर्न बालेन नेतृत्वको सरकारले केही पहल गर्न खोज्दाखेरि रवि लामिछानेलाई चोख्याउनको निम्ति यो अध्यादेश ल्याइयो भनेर को को होलो गरिरहेका छन् केही मूर्ख पण्डितहरूले, मूर्ख व्याख्याकारहरूले, मूर्ख कानुनविदहरूले। मूर्ख बाहेक अरू के भन्न सकिन्छ त्यस्तालाई? रवि लामिछानेलाई फसाउनकै निम्ति कानुन बनाइएको थियो भनेपछि त्यो कानुन संशोधन गर्दा रवि लामिछानेलाई नै चोख्याउनको निम्ति बनाएको देखिन्छ तपाईहरूको नजरमा। भनेपछि दोष कसको? तपाईहरूको दृष्टिको दोष हो। दृष्टि दोषबाट बाहिरिनुहोस्, सबभन्दा मुख्य कुरा यो होइन भने अध्यादेशले समग्रमा सहकारीमा व्याप्त समस्यालाई समाधान गर्ने दृष्टिकोण बनाएको छ। सबभन्दा मुख्य कुरा हो समस्याग्रस्त भएर बन्द भएका सहकारीहरू जो सञ्चालकहरू सम्पत्ति हिनामिना गरेर बेपत्ता भएका छन् उनीहरूको 3 पुस्ते 4 पुस्ते नाता पाता सबैलाई आकर्षित गर्ने गरिकन अंशबन्डा गरिएका भए पनि अंशबन्डा गरेर अलग भएका व्यक्तिहरूको समेत अंश रोक्का गर्ने, अंश रोक्का गर्दा बित्तिकै त्यो भगुवा सहकारी सञ्चालक अपराधी सबै नातेदारहरूको घेराबन्दीमा त पर्छ नि। आफ्ना सबै नातेदारहरूको घेराबन्दीमा पर्यो भने त्यो कहाँ गएर सुरक्षित हुन्छ त? भाग्नको निम्ति त सुरक्षित त हुनै पर्यो, कुनै पनि नातेदारसँग त सम्पर्कमा आउनै पर्यो। त त्यो नातेदारको सम्पत्ति पनि रोक्का भयो, राज्यले रोक्का गर्यो भनेपछि त्यो नातेदारको सम्पत्ति पनि फुकुवा गराउनको निम्ति त्यो भगुवा सञ्चालक उपस्थित हुन आउनु पर्यो नि त। आफू विरुद्ध आकर्षित हुन खोजिरहेको मुद्दालाई बचतकर्ताहरूसँग मिलापत्र गरेर बचतकर्ताहरूको रकम फिर्ता गर्ने काममा आफू सहजीकरणको भूमिकामा प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना हुन्छ कि हुँदैन दर्शकवृन्द? तपाईँहरू आफै अनुमान गर्नुहोस्। त्यसकारण अहिले आएको अध्यादेशले परिकल्पना गरेको बाटो यो हो। यो बाटो तय गरिरहेको छ अहिले, कति समय लाग्ने हो भन्न सकिँदैन, तर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नको निम्ति यो भन्दा उपयुक्त बाटो अरू छँदै छैन। राज्य कोषबाट फिर्ता गर्ने भन्ने पनि आए तर्कहरू कतिपय। राज्यले दर्ता दिएको हो र सहकारीहरू सञ्चालनमा आए, त्यसकारण राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा आयो। सहकारीका सञ्चालकहरूको धितो नराखेर सहकारी सञ्चालक अनुमति पत्र दिनुले यो गलत काम भएको एउटा देखिन्छ। भनेपछि सञ्चालकहरूले कर्जा प्रवाह गर्दा कतिपय कर्जा लिनेहरूको धितो नलिएर कर्जा प्रवाह गर्दा त्यो कर्जा रकम डुब्यो, यसबाट पनि समस्या सिर्जना भएको हो। मैले अघि चर्चा गरिसकेँ। कतिपय व्यक्ति अन्यायमा परेका छन्, कतिपय व्यक्तिहरू मालामाल भएका छन्, चाहे कर्जा लिएका व्यक्ति हुन् ठगी गरेका छन्, चाहे सञ्चालन गरेका व्यक्तिहरू हुन् ठगी गरेका छन्। र अर्को परिबन्धको घेराबन्दीमा पर्नेहरू अकुत सम्पत्ति कालो धनको रूपमा आर्जन गरेका व्यक्तिहरू जसले 1 करोड 1.5 करोड 2 करोडसम्म पनि सहकारीमा लगेर बचत गरेका छन् र त्यो बचत गरेको रकमको आय स्रोत सहकारीहरूमा देखाउन नपर्ने भएको हुनाले अब राज्यले त त्यो खोजी गर्ला नि त। सहकारीमा 2 करोड रुपियाँसम्म बचत गर्ने व्यक्तिहरूको आय स्रोत के हो, कहाँबाट ल्याएर यो रकम जम्मा गरेका हौ? कतिपय व्यक्तिहरूका इमान्दारीपूर्ण आय स्रोत पनि होलान्, कसैले जग्गा बेचेर पनि जम्मा गरेका हुन सक्छन्, कसैले सवारी साधन बेचेर पनि जम्मा गरेका हुन सक्छन्, कुनै लेनदेनका कारोबारबाट आएका हुन सक्छन्, त्यस्ता स्वाभाविक रूपमा केही पारदर्शिता देखिने, केही स्रोतहरू देखिने भयो भने उनीहरू सुरक्षित होलान्, नत्र स्रोत देखाउन नसक्ने व्यक्तिहरूको लगानी डुब्ने मात्र होइन, उनीहरू अनुसन्धानको दायरामा पनि तानिन्छन् र उनीहरू फेरि पनि राज्यको कारबाहीको प्रक्रियामा अगाडि बढ्छन् र उनीहरूको जेलवास पनि हुन सक्छ। यसरी सहकारी ठगी अन्तर्गत जेलवास हुनेहरूमा, बचतकर्ताको रूपमा जेलवास हुनेहरूमा र कर्जा प्राप्त गर्नेहरू अन्तर्गत जेलवास हुनेहरूमा धेरै राजनीतिक पार्टीका नेताहरू पनि लामबद्ध हुनेछन्। उनीहरू पनि जेल जानै पर्ने परिस्थिति सिर्जना भइरहेको छ। यो नयाँ सरकारले जो ल्याएको अध्यादेश हो र हिजो मात्र राष्ट्रपतिबाट स्वीकृत पनि भइसकेको छ। यो स्वीकृत अध्यादेश अब कार्यान्वयनमा गइसकेको छ। यो कार्यान्वयनमा गएको केही दिनभित्रै यसको प्रभावकारिता व्यापक रूपमा देखिनेछ र बेपत्ते सूचीमा रहेका जीबी राई जस्ता पात्रहरू पनि अब बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने अभियानमा उपस्थित हुन सहज बाटो पनि खुलेको छ। उनीहरूलाई राज्यले पक्राउ नै गर्नुपर्ने परिस्थिति तत्कालको निम्ति छैन। यदि उनीहरू उपस्थित भएर बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्छन् र जायज यथा धितोमा राखेर आफ्नो प्रतिबद्धतालाई विश्वसनीय बनाउन सक्छन् भने त्यो सुविधा उनीहरूले पाउनेछन्। त्यसकारण दर्शकवृन्द, आशा गरौँ, किनभने प्रतिबद्धता साथ बालेन नेतृत्वको सरकार अगाडि बढिरहेको छ। समस्याहरू थुप्रिएका छन्, पुराना राजनीतिक दलका नेताहरूले जानेर नजानेर नियतवश गरेका छन्, गल्तीहरू भएकै छन् उनीहरूबाट। उनीहरूका गल्तीहरूलाई सुधार्नको निम्ति अध्यादेश आवश्यक छ। उनीहरूले शक्ति प्राप्त गर्नको निम्ति अझ संवैधानिक परिषदलाई समेत दुरुपयोग गरे। अहिले राष्ट्रपतिले विशेष स्वार्थवश र राजनीतिक दलका नेताहरूको दबावका कारणबाट पनि त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई रोकेर राख्नु भएको छ। त त्यो अध्यादेशलाई सहज तरिकाले स्वीकृत नगर्दासम्म अझ बालेन नेतृत्वको सरकारले जो प्रतिबद्धता व्यक्त गरेको छ, सुशासनको प्रतिबद्धता, त्यो सुशासनको गन्तव्यमा अगाडि बढ्न त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएन भने त्यसले अवरोध पैदा गर्नेछ। त्यसकारण हेरौँ, राजनीतिक दलका नेताहरूले सहजीकरणको बाटो पहिल्याउनु पर्छ र सुशासन दिउँ जनतालाई भनेर प्रतिबद्धता व्यक्त गरेर अगाडि बढिरहेको बालेन नेतृत्वको सरकारलाई सहजीकरण पनि गर्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले राम्रो काममा सरकारलाई होस्टेमा हैँसे गर्नै पर्छ। आफूहरूले गर्न नसकेको काम बालेन नेतृत्वको सरकारले गर्न खोजिरहेको छ। जनतालाई केही न केही डेलिभरी दिन्छ यो सरकारले भन्ने बुझ्नको निम्ति नेताहरूले बुद्धिको बिर्को खोल्न विलम्ब नगरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।